जनयुद्धलाई अपराधीकरण गर्ने र जनयुद्धका उपलब्धिहरूलाई विनाश गर्न खोज्ने प्रवृत्तिसँग यो मोर्चा पनि लड्छ, नेपाल कम्युनिस्ट पार्टी लड्छ र त्यसको कुनै पनि जवाफ दिन हामी तयार छौँ। यही कुरा नै हुन्छ, हुनुपर्छ। हामीले त त्यो पो भन्नु, तपाईँले पनि तोक्न सक्नुहुन्न, म पनि तोक्न सक्दिनँ। अहिले त त्यहाँ हुनुहुन्छ, तर हामीले नेपालमा चाहिँ किन हुन सक्दैन? नेपालमा ठुला ठुला उथल पुथल हुन्छन् भने हामी त्यो बहस गर्ने आँट गर्नुपर्छ।
उहाँहरूले संसदीय राजनीति छोड्यो भने मात्रै तपाईँहरूको पार्टी एकता सम्भव छ।
मैले भनिसकेँ नि, मैले भने नि त यो व्यवस्था नै समस्याको कारण हो, यसलाई वैज्ञानिक समाजमा त लानुपर्छ भन्ने कुरा हुने बित्तिकै यो बहस हुन्छ। आजको व्यवस्था दलाल पुँजीवादी व्यवस्था हो र यसको समाधान वैज्ञानिक समाजवाद हो भन्नेमा हाम्रो बहस हुँदैछ। त्योमा खास गरी युवा माओवादीहरू सबैतिर एउटा बहस हुँदैछ, नेताहरूले पनि त्यसलाई बुझेपछि सम्भव छ। अनि प्रधानमन्त्री पनि यो देशमा चाहिँ तपाईँको सन्तुष्ट छन्, विद्रोह गर्ने सोध्दैछ भन्ने कुरा त राम्रो कुरा हो नि, किन तपाईँको चाहिँ भन्दैन, त्यो त राम्रो कुरा हो नि। प्रचण्डमा मुद्दा किन र यसको जवाफ के भन्ने जो राख्नुभयो, यो मुद्दा भनेको गणतन्त्रलाई पनि सहन गर्न नसक्ने प्रवृत्तिको हमला हो, अथवा गणतन्त्रलाई सम्पूर्ण रूपले एउटा पश्चगामी र दलाल पुँजीपति वर्गको हातमा हालिदिने षड्यन्त्र र जसले देश यो विश्वमा र नेपालमा एउटा परिवर्तनकारी आन्दोलनको नेतृत्व गरेको थियो त्यो सम्भव छैन है, त्यो अब कसैले पनि त्यसलाई त्यो सोच्नु हुँदैन है भनेर एउटा एकदमै प्रतिक्रान्तिकारी सन्देश दिने उद्देश्यका साथ यो मुद्दा हालिएको छ। र किनकि फेरि त्यहाँ प्रश्न उठ्छ किन? किनकि क्रान्ति भनेको पुरानो सत्ताले खडा गरेका अन्तर्विरोधहरू हैन, समस्याहरू, सङ्कटहरू, दमनहरू, उत्पीडनहरूको विरुद्धमा हुने चिज हो। त्यो जनतासँग सम्बन्धित कुरा हो, पार्टी या नेताले त्यसको नेतृत्व गर्ने हो। त्यो कुरालाई एउटा व्यक्तिमा लगेर जोडेर अनि जसरी हमला गर्न खोजिन्छ त्यो चाहिँ क्रान्तिलाई नै अस्वीकार गर्ने, ध्वंस गर्ने प्रवृत्तिसँग सम्बन्धित छ। त्यसैले हामीलाई अस्वीकार गरेका छौँ। अब यसको जवाब हामीले के भनेका छौँ भने ठ्याक्कै प्रचण्डजीहरूले उहाँको पार्टीबाट के गर्नुहुन्छ हामीले पहिले पनि भनेका छौँ, उहाँहरूको कुरा हो। तर जनयुद्धलाई अपराधीकरण गर्ने र जनयुद्धका उपलब्धिहरूलाई विनाश गर्न खोज्ने प्रवृत्तिसँग यो मोर्चा पनि लड्छ, नेपाल कम्युनिस्ट पार्टी लड्छ र त्यसको कुनै पनि जवाफ दिन हामी तयार छौँ। यही कुरा नै
माओवादी फेरि एक हुने सम्भावना कति छ?
छ। मैले पहिले पनि भनेको छु, त्यो छ, हाम्रो छलफल पनि हुँदैछ। त्यो कसरी छ भन्दाखेरि आजको व्यवस्था दलाल पुँजीवादी व्यवस्था हो र यसको समाधान वैज्ञानिक समाजवाद हो भन्नेमा हाम्रो बहस हुँदैछ। त्योमा खास गरी युवा माओवादीहरू सबैतिर एउटा बहस हुँदैछ, नेताहरूले पनि त्यसलाई बुझेपछि सम्भव छ।
सरकारमै बस्ने सरकारसँगै माग गर्ने खालको विज्ञप्ति निकालेर के सन्देश दिन खोज्नु भएको प्रचण्डजीले?
के भन्नुभयो?
सरकारमै बस्ने सरकारसँगै माग गर्ने खालको विज्ञप्ति निकालेर के चाहिँ सन्देश दिन खोज्नु भएको?
अनि त्यो त नेपाली जनताको लागि राम्रो कुरा हो नि। अनि प्रधानमन्त्री पनि यो देशमा चाहिँ तपाईँको सन्तुष्ट छन्, विद्रोह गर्ने सोध्दैछ भन्ने कुरा त राम्रो कुरा हो नि, किन तपाईँको चाहिँ भन्दैन, त्यो त राम्रो कुरा हो नि, हामीले त्यही सोध्छौँ नि, होइन?
मेरो एउटा प्रश्न छ, जस्तै धरानका मेयर हर्क साम्पाङको जसरी एउटा चुनावी प्रक्रियाबाटै आएर उनले एक प्रकारको गरेका छन्, त्यसरी चाहिँ त्यो बाटोमा तपाईँहरूलाई किन जान सकिँदैन?
हजुर हजुर,
अथवा तपाईँहरूले भन्नुभएको एउटा त्योभन्दा पनि माथिल्लो स्टेपको एउटा छुट्टै एउटा क्रान्ति अथवा एउटा समाज रूपान्तरण गर्ने अभियान होला, त्यसको चाहिँ किन मान्छेले चाहिँ थोरै भए पनि देख्न सक्दैनन् अथवा किन चाहिँ त्यो देखिँदैन? तपाईँले भन्न त भन्नुहुन्छ, भाषणहरू पनि गर्नुहुन्छ, किन देखिँदैन हाम्रो समाजमा?
ठिक छ। तपाईँलाई म निमन्त्रणा दिन चाहन्छु हाम्रो कम्युनमा, हाम्रा सत्ताहरूमा, हामीले चलेका लडाइँहरूमा, हाम्रा युवाहरूले गरिरहेको जोस खरोसका साथ काम गरिरहेको ठाउँमा आउनुहोस्, तपाईँ देख्न सक्नुहुन्छ। नेपालमा हर्क साङपाङको भन्दा 100 गुणा बढी एकीकृत जनक्रान्तिमा अभ्यास भएको छ भन्ने कुरा हेक्का रहोस्, सबैले बुझुन्, यो कुरा सत्य कुरा हो। त्यसकारण बाहिर मिडियामा आएको छ, त्यो राम्रै कुरा उहाँले पनि गर्नुहोस्, तर हामीले भनेका छौँ हामी क्रान्ति गर्न पनि तयार, क्रान्तिभित्रै नयाँ सत्ताको अभ्यास गर्न पनि तयार, नयाँ सत्ताभित्र जनताको अर्थ जीवनमा परिवर्तन गर्न पनि हामी तयार। हामीले भनेका छौँ आउँदो 4 वर्षमा नेपाल कम्युनिस्ट पार्टी आत्मनिर्भर बन्नेछ। यो एउटा नयाँ ढङ्गले जानेछ, होइन? यसले क्रान्ति रोक्ने पनि छैन, क्रान्तिलाई भनेर तपाईँको चाहिँ निर्माणका रूपान्तरणका कार्यहरू पर्खिनेवाला पनि छैन। यो नयाँ अभियानमा छ, तपाईँ मजाले देख्न पाउनुहुन्छ, तपाईँलाई थाहा रहन्छ, तपाईँलाई निमन्त्रणा छ। अरू
संयुक्त मोर्चाका कार्यक्रमहरू 3 दशकभन्दा बढी छन्, तर तपाईँहरूको समय अवधि एक वर्षको तोक्नु भएको छ। के सबै एक वर्षमा पुरा गरिसक्नुहुन्छ मागहरू पुरा हुन्छ भन्ने लाग्नु भएको?
होइन, यो हाम्रो भनाइ सायद प्रश्न भइसक्यो होला। एक वर्ष त अब अध्यक्ष मण्डल हुन्छ हाम्रो 4 जनाको, त्यो हामीले चाहिँ यहाँ भनेका छौँ 15 देखि 21 जनाको हाम्रो केन्द्रीय समिति हुनेछ, त्योभित्र 4 जनाको हाम्रो अध्यक्ष मण्डल हुनेछ र यो एक वर्ष नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट हामीले चाहिँ मैले चाहिँ त्यसको नेतृत्व गर्ने भन्ने मतलब अध्यक्षता गर्ने कुरा मात्रै हो। यो हामी सबैले पालो पालो गर्ने र यसलाई चाहिँ क्रान्ति पुरा नभएसम्म अगाडि बढाउने, सम्भव हो भने त्यहीभित्र एकता पनि गर्ने, यस्तो उद्देश्य छ यसको। भन्नुहोस् न, त्यहाँ अभ्यास गर्ने, छलफल गर्ने, अरू फेरि संयुक्त मोर्चालाई चाहिँ हामीले अथवा मोर्चालाई चाहिँ हामीले निरन्तर अगाडि बढाउने हाम्रो यो कुरा छ।
जसरी तपाईँहरू आज चार दल एक ठाउँमा आउनुभयो होइन, त्यसै गरी प्रचण्ड र बाबुरामसँग पनि उहाँहरू सकारात्मक हुनुहुन्छ, पार्टीमा छलफल भयो भने हामी सकारात्मक छौँ भन्नुभयो। अब उहाँहरू यति बेला संसदीय राजनीतिमा हुनुहुन्छ, उहाँहरूसँग पार्टी एकताको लागि उहाँहरूले संसदीय राजनीति छोडेर सडकमै आउनु पर्यो भन्ने तपाईँहरूले माग गर्यो।
होइन, यो फेरि हाम्रो संयुक्त मोर्चाको विषय होइन। मैले तपाईँलाई भने अब त्यतातिर धेरै अब किनकि हामीले निर्णय गरेको कुरा मात्र यहाँ बढी बोल्नुपर्ने हुन्छ होइन। यहाँ कुरा हाम्रो पार्टीमा हामीले के भने नै मैले अघि भने नि, मैले अघि भने कि एउटा विश्लेषण नेपालमा चल्दैछ र मलाई लाग्छ स्पष्ट भइसकेको छ यो व्यवस्था चाहिँ जनताको होइन, यो सङ्कटको कारण यही हो, यसलाई बदल्नुपर्छ भन्ने दृष्टिकोणमा एक ठाउँमा भए त मिलिहाल्यो नि, त्यो त अगाडि बढिहाल्यो।
पार्टी एकता हुनको लागि चाहिँ तपाईँहरू
वैज्ञानिक समाजवादतिर जाने भयो भने त निश्चित रूपले हाम्रो एकता हुन्छ, छलफल हुन्छ, त्यो चाहिँ पोजिटिभली लानुपर्छ भन्ने हाम्रो छ।
उहाँहरू संसदीय राजनीति छोड्न तयार चाहिँ हुनुहुन्न छ।
हुनुहुन्छ, हुनुपर्छ। हामीले त त्यो पो भन्नु, तपाईँले पनि तोक्न सक्नुहुन्न, म पनि तोक्न सक्दिनँ।
त्यो भयो भने मात्रै
अहिले त त्यहाँ हुनुहुन्छ, तर हामीले नेपालमा चाहिँ किन हुन सक्दैन? नेपालमा ठुला ठुला उथल पुथल हुन्छन् भने हामी त्यो बहस गर्ने आँट गर्नुपर्छ।
उहाँहरूले संसदीय राजनीति छोड्यो भने मात्रै तपाईँहरूको पार्टी एकता सम्भव छ।
मैले भनिसकेँ नि, मैले भनेँ नि त यो व्यवस्था नै समस्याको कारण हो, यसलाई वैज्ञानिक समाजमा त लानुपर्छ भन्ने कुरा हुने बित्तिकै यो बहस हुन्छ। हजुर,
आजको दिनमा चाहिँ क्रान्ति गऱ्यौँ भन्ने तपाईँ माओवादी पार्टीहरू चाहिँ 9-10 टुक्रामा विभाजन हुनुभएको छ। तपाईँले अघि नेताहरू पनि उल्लेख गरिसक्नुभयो। जुन दिन बेलुका प्रचण्डलाई अप्ठ्यारो पऱ्यो, रिट दर्ता भयो, त्यो दिन चाहिँ सबै माओवादीहरू एकै ठाउँमा आइपुग्नुभयो। तपाईँहरू देशको मुद्दामा तपाईँहरू कहिले नआइपुग्ने, यसरी त्यसरी एकै ठाउँमा आइपुगेको भए त तपाईँहरूले देखेको नेपाली जनताले देखाएको परिवर्तनको सपना पनि त साकार हुन्थ्यो होला नि त। देशलाई अप्ठ्यारो पर्दा तपाईँहरू नआउने, तपाईँलाई प्रचण्डलाई अप्ठ्यारो पर्दाखेरि चाहिँ भोलि त्यो अप्ठ्यारो हामीलाई पनि पर्ला भनेर तपाईँहरू सबै एकै ठाउँमा आउनुभयो नि।
होइन, तपाईँले मलाई लाग्छ त्यति कुरा दुःख नमान्नु होला है। तपाईँले कुरा जे उठाउनु भयो त्यो सही होइन, अथवा त्यो कुरा नबुझेको कुरा मात्रै हो। आज प्रचण्डको कुरा होइन, आज हामीले उठाइराखेको कुरा देशको कुरा हो, जनताको कुरा हो। जे जति परिवर्तन भएका छन् त्यसलाई पनि अन्त्य गर्ने, त्यो माथिको हमलाको कुरा हो। मैले तपाईँलाई भने नि, जुन एउटा शक्तिले, जुन नेतृत्वले त्यति बेला रेभोल्युसन गर्यो र जनताले बलिदान गरे, त्याग गरे, त्यो नै नेपाल हो नि, त्यो नै देश हो नि, त्यो नै जनता हो नि त।
त्यो रेभोल्युसन संस्थागत हुन नसक्दा त तपाईँहरू एकै ठाउँमा आउनु भएन नि त। मेरो प्रश्न त्यहाँनिर पुग्यो।
होइन, अहिले जो एट्याक भएको छ, मैले तपाईँलाई भने नि त, यो भनेकै अहिले जनयुद्धमाथिको आक्रमण हो, परिवर्तनमाथिको आक्रमण हो, होइन, अहिले भएको सीमित उपलब्धिमाथिको पनि आक्रमण हो। र त्यो भनेको अझ जसले परिवर्तन गर्यो, जसले क्रान्ति गर्यो, यी चिजहरू लिएर आयो, त्यसलाई पनि अस्वीकार गर्ने, अपराधीकरण गर्ने हमला छ। त्यसमा त्यो चाहिँ व्यक्तिगत प्रचण्डको व्यक्तिगत मामिला होइन, यो राज्यको मामिला हो, यो चाहिँ जनताको मामिला हो। जनताको अधिकारलाई पनि झन् छिन्न भिन्न पार्ने, समाप्त पार्ने षड्यन्त्र हो। त्यसकारण हामी उत्रेको, प्रचण्डको कुरा होइन। ल, अरू छैन भने ल।